उप प्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले क्रियाशील सदस्यहरूलाई पार्टीका हरेक गतिविधिमा सहभागी गराउनु पर्ने बताएका छन्। आज काठमाडौँमा नेपाली कंग्रेसको 100 दिने विशेष अभियान अन्तर्गत काठमाडौँ महानगर स्तरीय भेलालाई सम्बोधन गर्दै उनले संख्या ठूलो हुने तर नेपाली कंग्रेस पार्टीका क्रियाशील सदस्यहरूले क्रियाशील सदस्यका महत्त्व नबुझ्ने कुरा राम्रो नरहेको बताएका हुन्। नेपाली कंग्रेसका नेता सिंहले पार्टीभित्र समस्या भएर बसे समाधान गर्नुपर्ने उनले उल्लेख गरे।
सेवाको भाव चाहिँ सबभन्दा बढी चाहिँ महत्त्व चाहिँ हुनु पर्यो यसमा। र चाहिँ के हो भन्दाखेरि राजनीति गर्न साथै म क्रियाशील सदस्य भएको छु, त्यसकारण मलाई चाहिँ अब यो पद चाहियो, त्यो पद चाहियो, सबै चाहियो, अगाडि जे आयो त्यही चाहियो भनेर चाहिँ हुँदैन।
उप प्रधानमन्त्री सिंहले संस्थापक नेताहरूले गरेको त्याग तपस्या बिर्सन नहुने बताए। नेपाली कंग्रेसका नेता कृष्णप्रसाद सिटौलाले आगामी निर्वाचनमा कंग्रेस एक्लै प्रतिस्पर्धा गर्ने बताए।
र त्यो एक्लै फेस गरेर जाँदाखेरि पनि हार्ने गरी जाने होइन, बहुमत ल्याउने गरी जाने। फेरि यो पनि बुझ्नुहोस् कुरा, त्यसको तयारीको प्रारम्भ पनि हो नि हो, बुझ्नुहोस् कुरा, यो अहिलेको अभियान त्यो पनि हो नि। अहिलेदेखि चाहिँ एकदमै डटेर तपाईँले सङ्गठन गरेर जानुपर्छ, खटेरै जानुपर्छ।
नेता सिटौलाले आगामी निर्वाचन एक्लै लड्ने र बहुमत ल्याउने दावी गरेका हुन्। आफूले गरेका राम्रा कामहरूको प्रचार प्रसार गर्न कंग्रेस अघि सर्नुपर्ने र कमी कमजोरी पनि आफूले जस अपजस लिनुपर्ने उनको भनाइ थियो। नेता सिटौलाले राजनीतिक क्षेत्रमा जनताको अधिकारका लागि गरेका सङ्घर्षहरू जनतामाझ पुर्याउनु पर्ने बताए। जनताका अधिकार पूरा कार्यान्वयन गर्न धेरै काम गर्न बाँकी रहेको बताए। नेता सिटौलाले नेपाली कंग्रेस पार्टीले गर्न नसके अरू कुनै पनि राजनीतिक दलले जनताको हितमा काम गर्न नसक्ने जिकिर समेत गरे।